प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री श्री पठानसिंह बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस शिलान्यास कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश सरकार सुदूरपश्चिम प्रदेश सभा माननीय तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक श्री तारा लामा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब म यस आयोजनाको संक्षिप्त विवरण प्रस्तुत गर्न गइरहेको छु। यस आयोजनाको कुल लम्बाइ 33 किलोमिटर रहेको छ, जुन कृष्णपुर नगरपालिकाको बानी बजारबाट सुरु भई पुनर्वास नगरपालिका स्थित हुलाकी राजमार्गसम्म जोडिनेछ। अन्तिम बिन्दु हाम्रो हुलाकी राजमार्ग हुनेछ। हाल हामी यस सडकको चेनेज 8+500देखि 13+500सम्म करिब 5 किलोमिटर सडक कालोपत्रे गर्न गइरहेका छौँ। यस सडकको जिरो चेनेज बाणीदेखि करिब 6.200 भुली गाउँसम्म योभन्दा अगाडि तत्कालीन जिल्ला प्राविधिक कार्यालय कैलाली, जिल्ला प्राविधिक कार्यालय कञ्चनपुर क्षमा पाऊँ, त्यसबाट एसएनआरटिपी ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम मार्फत कालोपत्रे सम्पन्न भइसकेको छ। अब तत्पश्चातको 2 किलोमिटरदेखि 2.5 किलोमिटरको पोर्सन जङ्गल, वन जङ्गलको क्षेत्र पर्ने हुनाले हामीले त्यो पोर्सन छोडेर 8+500बाट हामीले ठेका आह्वान गरेका थियौँ। यस आयोजनाको कुल लागत अनुमान रु 10,10,17,235 पैसा सन्ताउन्न रुपियाँ सन्ताउन्न पैसा मात्र रहेको छ, जुन रकम मूल्य अभिवृद्धि कर र पिएस सहित रहेको छ भने कुल सम्झौता रकम मूल्य अभिवृद्धि कर र पिएस सहित 6,02,24,215 पैसा 74 मात्र रहेको छ। यस आयोजनाको सम्झौता मिति 2077 3 महिना 30 गते भएको थियो भने कार्य सम्पन्न गर्नुपर्ने मिति 2080 3 महिना 29 गते रहेको छ। यस आयोजनामा का निर्माण व्यवसायीको नाम केएस कन्स्ट्रक्सन प्राली धनगढी कैलाली रहेको छ। यो सडक डबल बिटुमिनस सर्फेस ड्रेसिङ डिबिएसटी प्रविधिबाट कालोपत्रे गरिनेछ भने टोटल कालोपत्रे सडकको चौडाइ 5.5 मिटर रहनेछ। सडकको कुल चौडाइ नाली बाहेक नाली नहुने एरियामा 8.5 मिटर रहनेछ भने नाली भएको एरियामा 10.5 मिटर रहनेछ। अन्त्यमा यस आयोजनाको सफल कार्यान्वयनको लागि सम्पूर्ण सरोकारवाला निकाय तथा महानुभावहरूको सहयोगको अपेक्षासहित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र हामीले चुनावको बेला पनि भनेका थियौँ, साँच्चै लालझाडी अहिले पनि सबैभन्दा विकट ठाउँमा छ। अहिले अझै पनि यहाँ बाह्रै मासे गाडी चल्दैन, सार्वजनिक यातायात चल्दैन। तर अबको केही वर्षभित्र, सके 2 वर्षभित्र, धेरै टाढा गए 3 वर्षभित्र लालझाडीमा यातायातहरू सुचारू रूपले चलिसक्नेछन् र यो रोडले पूर्णता पाउनेछन्। र अहिले यो रोड बन्यो र निर्माणाधीन रहेका पुलहरूलाई हामीले छिट्टो गर्न झकझगाइराखेका छौँ। चाहे त्यो बल्मीको पुल होस्, चाहे त्यो भगुन्डाको पुल होस्, चाहे यहाँको दोदा नदी यो भुलीमा रहेको पुल किन नहोस्, यसको पनि हामीले यही महिनादेखि सुरु गर्ने गरी लागिराखेका छौँ। केही प्राविधिक कठिनाइको कारण यो पुल अझै बनिराखेको छैन। यो पुल बनिसकेपछि र गाउँपालिका, हामी प्रदेश सरकार र केन्द्रको सरकारको समन्वयमा हामी यो भित्रको यो रोडको वातावरणीय प्रभाव मूल्याङ्कन गरेर जङ्गल भएको ठाउँमा रोड बनाउने काममा पनि हामी लाग्नेछौँ। तर त्यो पूर्व जङ्गलको एरियाले नभएको, जङ्गल एरिया नभएको ठाउँमा फेरि पनि हामी त्यसमा काम सुचारू गर्ने गरी लाग्नेछौँ। र यो सबै बनिसक्यो भने मेरो विचारमा लालझाडी सबैभन्दा आकर्षक, सबैभन्दा केन्द्रबिन्दुमा रहेको र हामीले त्योदेखि परिकल्पना गरेको लालझाडी राणा पर्यटकीय गाउँ बनाउन यसले थप मद्दत पुग्नेछ। र पर्यटकीय हिसाबले राणा थारू भनेको नेपालको कैलाली कञ्चनपुरमा मात्र भएको आदिवासी जनजाति भएको कारणले यसलाई प्रवर्धन गर्न हामी प्रदेश सरकार दत्तचित्त भएर लाग्नेछौँ र यसमा गाउँपालिकाले अहम भूमिका खेल्ने नै छ, किनभने जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तह नै भएको कारणले। र म फेरि पनि यहाँहरूलाई आग्रह गर्छु, अरू कुरा पछि गरौँला, आज चाहिँ यो पुलसँग सम्बन्धित र यो रोडसँग सम्बन्धित मात्र काम भएको कारणले अब हामी यसलाई, यो रोडलाई फेरि पनि ठेकदारज्यूहरूलाई यसलाई छिटो सम्पन्न गर्न उहाँलाई हामी जे सहयोग गर्नुपर्ने गर्नेछौँ। यहाँको जनप्रतिनिधिहरूले बाटो बनाउने बेला कुनै बाधा अवरोध आयो भने यहाँको जनप्रतिनिधि र अगुवा साथीहरूले यसमा सहजीकरण गर्नुहुनेछ। जति तपाईँहरूले झकझगायो त्यति बाटो छिटो बन्नेछ र बजेटको सन्दर्भमा चिन्ता नगर्नुहोला, हामी जसरी पनि यसको व्यवस्थापन गर्नेछौँ र यसको सुरुवातमा मन्त्रीजी पनि आउनु भएको हुनाले झन सहज हुनेछ। र यो बाटो चान्चुन 22 किलोमिटर भने तापनि अलि लामो छ कि जस्तो लाग्छ मलाई। र यो 22 किलोमिटर पिच भएपछि यो लालझाडीको अझ सुन्दरता थप्नेछ। यो अनुकूलको व्यवसाय गर्न, यो अनुकूलको तयारी रहन आदरणीय जनसमुदायलाई अनुरोध गर्छु। फेरि पनि आग्रह गर्छु, सडक बनाउने बेलामा गाउँलेले, अगुवाजनले, जनप्रतिनिधिले चाहिने सहयोग गर्नुहोला र काम कहीँ ढिला सुस्ती, गुणस्तरमा केही कमी कमजोरी भयो भने सम्बन्धित ठाउँमा भन्नुहोला। यति कुरा राख्दै मन्त्रीजीलाई म मेरो निर्वाचन क्षेत्र कञ्चनपुर निर्वाचन क्षेत्र 1 को 1 मा स्वागत गर्दै फेरि पनि यो रोडले छिटो पूर्णता पाउनेछ र फेरि पनि अर्को रोडको हामी यसरी नै शिलान्यास छिटो गर्ने र हाम्रै पालामा यो रोड उद्घाटन गर्ने गरी हामी लाग्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सडकको बारेमा हाम्रो कार्यालय प्रमुख ज्यूले यो सडकको कार्यक्रमको बारेमा, यो सडकको निर्माणको बारेमा विस्तृत जानकारी राखिसक्नु भएको छ। यो सडक यहाँहरूलाई जानकारी छ, केही वर्ष अगाडि एसएनआरटिपी प्रोग्राम अन्तर्गत वाणीबाट सुरु भएको र अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि हामी तीन तहका सरकारहरू देशमा क्रियाशील छौँ र यो सडक अहिले हामीले प्रदेश सरकार मातहतको यो निर्माणको कामलाई अगाडि बढाइरहेको यहाँहरूलाई जानकारी भइसकेको छ। र यो सडक हामीले अझ अघिल्लो वर्ष नै सङ्घीय सरकारसँग को एउटा साझेदारीमा समपूरक अनुदान कार्यक्रम अन्तर्गत प्रस्ताव गरेका थियौँ, तर त्यति बेला यो कोभिड-19 कोरोना महामारीका कारणले अरू थुप्रै योजनाहरू, प्रस्तावित गरिएका योजनाहरू कार्यान्वयन हुन सकेनन् र अहिले हामीले यसलाई प्रदेश सरकारको आफ्नै स्रोतबाट यसलाई निर्माण गर्न ठेक्का लगाएका छौँ। अब यसको निर्माणको काम अत्यन्त तीव्रताका साथ अगाडि बढ्नेछ र यतिले मात्रै पुग्दैन। यो सडकमा हामीले अझ थप ठेक्का लगाउनु पर्ने हुन्छ। यसलाई सम्पन्न गर्न, पुरा गर्नका निम्ति हामीले थप ठेक्का लगाउनु पर्ने हुन्छ र हामीले सल्लाह गर्दैछौँ। मान्यज्यूसँग पनि मैले यसो जानकारी यस सडकका बारेमा, एसएनआरटिपीले अन्त अरू सडकहरू पनि छन्, कुन सडक अझ उपयुक्त हुन्छ हामीले यसका बारेमा एउटा सल्लाह गरेर फेरि पनि राष्ट्रिय योजना आयोगले सङ्घीय सरकारले समपूरक अनुदान अन्तर्गत योजनाहरू प्रस्ताव गर्न माग गरेको छ, सूचना प्रकाशित भइसकेको छ। यो अत्यन्त महत्त्वपूर्ण सडक छ, जुन मैले अघि भने यसलाई अघिल्लै वर्ष हामीले समपूरक प्रस्तावमा प्रस्तावित गरेका थियौँ, कारणवश त्यो अगाडि बढ्न सकेन। अब अहिले हामीले यो काम अगाडि बढाइरहँदा अब थप कामलाई पनि हामीले समपूरक अनुदानको कार्यक्रम अन्तर्गत प्रस्ताव गरेर हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ। त्यसै गरी अरू सडकहरू पनि छन्। यहाँ हाम्रो मान्यज्यूको यो आफ्नै निर्वाचन क्षेत्र भएको कारणले पनि धेरै योजनाहरू अगाडि सारेका छौँ। हामीले तिनलाई अगाडि बढाउने, ठेक्का लगाउने, त्यो स्वीकृत गर्ने, कार्यक्रम स्वीकृत गर्ने हामी त्यो तयारीमा छौँ। र यहाँका अब लालझाडी गाउँपालिका खास गरेर कञ्चनपुरमा यहाँहरूले पनि व्यक्त गरिसक्नुभयो, अझ अध्यक्षज्यूको कुरा बाँकी नै छ, उहाँले पनि राख्नुहोला। लालझाडी गाउँपालिका भनेपछि हामी पहाडको नजरले हेर्दाखेरि, माथि पहाडबाट हेर्दाखेरि तराई भनेपछि सबै एकदमै विकास निर्माणको कामले होस् या चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा होस् या अरू कुनै क्षेत्रमा होस्, सबै कुरामा एकदमै सम्पन्न, सबै त्यहाँ चाहिँ तमतयार छ भन्ने बुझाइ हुने गर्छ। तर हामी यहाँ आएर हेर्दाखेरि लालझाडी गाउँपालिकाको भौतिक पूर्वाधारतर्फका निर्माणका कामहरूमा धेरै बाँकी छ। बाटाघाटाहरू बनाउनु पर्ने, पुल पुलेसाहरू बनाउनु पर्ने, नदीका कटानहरू छन् तिनलाई नियन्त्रण गर्नुपर्ने कामहरू, यी थुप्रै कामहरू स्वास्थ्यसँग शिक्षासँग सम्बन्धित अरू पनि थुप्रै कामहरू होलान्। त्यसैले अब यो तराई भित्र पनि रहेको लालझाडी गाउँपालिकाको विकासलाई हामीले अब यो एकदमै दुर्गम, एकदमै पछाडि परेको गाउँपालिकाको रूपमा यसको पहिचानलाई मेटाउने गरी विकास निर्माणका काममा एकदमै अग्रगतिमा छ लालझाडी गाउँपालिका भन्ने गराउनका निम्ति पनि हामी सबैको सहयोगको आवश्यकता छ। यहाँहरू पनि मद्दत गर्नुहोस्, हामी पनि मद्दत गर्छौँ, यहाँहरू पनि लाग्नुहोस्, हामी सबै लागेर विकास निर्माणका कामहरूलाई एकजुट भएर अगाडि बढाउने, सफल पार्ने र त्यसबाट हामीले लिनुपर्ने सुविधा त्यो यातायातको सन्दर्भ मात्र होइन कि यहाँको पर्यटकीय क्षेत्रको विकासमा पनि यो सडकले टेवा पुर्याउँछ। यहाँको अरू औद्योगिक व्यापारिक क्षेत्रको विकासका लागि, यहाँको आर्थिक विकासका निम्ति पनि यो सडकले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। किन भन्दा हामी यो यता माथिबाटै यो सडक हेर्दै आयौँ। म यहाँहरूलाई एउटा जानकारी गराउँ, यो सडक शिलान्यास गर्नका निम्ति मात्रै म आएको होइन। यो शिलान्यास गर्ने काम धेरै ठुलो कुरा होइन। मान्यज्यूले पनि गर्न सक्नुहुन्थ्यो, हाम्रो कार्यालय प्रमुखज्यूले पनि गर्न सक्नुहुन्थ्यो होला, हाम्रो यहाँ गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ। हामी कसैबाट पनि यो शिलान्यास शुभारम्भ गर्ने कुरा त्यो धेरै हामीले ठुलो मान्नुपर्ने त केही पनि छैन। हाम्रा निम्ति काम ठुलो कुरा हो। तर यो एउटा शिलान्यासका आधारमा नामा आउँदाखेरि यहाँको भौगोलिक अवस्था, सडकको अवस्था कति महत्त्वपूर्ण छ, कति दूरीको छ, के छ, त्यसमा अरू समस्याहरू के छन्, यो सँगसँगै हाम्रा अरू अरू कुराहरूमा पनि एउटा ध्यान जाने कुरा अथवा हामीले अध्ययन गर्ने कुरा, हामीले जानकारी लिने कुराहरू हुन्छ। त्यस कारणले पनि मलाई यहाँको भूगोलको बारेमा जानकारी थिएन। पहिलोपटक यो बाटोमा आउँदा धेरै कुराको जानकारी भयो। यहाँको बस्ती कसरी विकास भएको छ, तल डुबानका कारणले यो सबै माथि बस्ती सरेको भन्ने कुरा त म यहाँ आएर मात्रै जानकारी पाएँ। एउटा त्यो समस्या रहेछ हो। त्यो समस्यालाई हामीले कसरी निराकरण गर्ने अथवा भोलिका दिनमा हामीले कसरी त्यसबाट बच्ने, जनतालाई बचाउने, नागरिकहरूलाई बचाउने र बस्ती सुरक्षित कसरी हुने, जनता कसरी सुरक्षित हुने र बाँकी अरू कामहरू विकास निर्माणसँग सम्बन्धित कामहरू हामीले एउटा सुख प्राप्त गर्ने कुरा, सुविधा प्राप्त गर्ने कुरा, हामी हाम्रो जीवन सहज ढङ्गले एउटा अगाडि बढाउने कुरा कसरी सम्भव हुन्छ, यो काममा हामी जनप्रतिनिधिहरूको सरकारको कर्तव्य हुन्छ। त्यसकारणले हामी यहाँहरूको यी सबै कुराहरूप्रति हामी संवेदनशील छौँ, हामी सचेत छौँ, हामी सजग छौँ, हामी यसरी काममा अगाडि बढेका छौँ। अब यो काममा यहाँहरूले पनि मद्दत गर्नुहोला। हुन सक्छन् ती समस्याहरूमा स्थानीय तहबाट पनि, स्थानीय जनस्तरबाट पनि यसमा मद्दत गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माण व्यवसायीले, निर्माण कम्पनीले यो झन्डै 3 वर्षको अवधि छ, तर 3 वर्ष उहाँले लगाउनु हुने छैन भन्ने मलाई विश्वास छ। त्योभन्दा पहिला नै समयावधिभित्रै उहाँले सम्पन्न गर्नुहुनेछ र त्यो एउटा सुविधा उपभोग गर्न, यो सडक प्रयोग गर्न हामी पाउनेछौँ। त्यो सँगसँगै मैले अघि पनि भने, अर्को चाहिँ प्रोग्राम पनि हामीले अगाडि बढाउने कुरा हामी त्यो गर्छौँ। अब विकास भन्ने कुरा जो तीव्र रूपमा हामी विकासको कामलाई अगाडि बढाउँछौँ, हिजोसम्म त्यो ढङ्गले भएन। सरकार भएको कारणले हामीले नजिकबाट योजनाहरू कार्यान्वयन गर्ने, तिनको राम्रो गुणस्तरीय ढङ्गले कामहरू हुने र समयावधिभित्रै सम्पन्न गर्ने र जनतालाई त्यो सुविधा उपलब्ध गराउने हाम्रो यो उद्देश्य, हाम्रो लक्ष्य यो रहेको छ। त्यसैले अब यो कामका निम्ति देशमा हिजो कति अस्थिरता थियो, कति यो राजनीतिक अस्थिरताका कारणले हाम्रा कति धेरै विकासका कुराहरू, समृद्धिका कुराहरू, जनतालाई सुख दिलाउने कुराहरू, सुविधा दिलाउने कुराहरू कति पछाडि धकेलियो, हामी कति पछि पछि पऱ्यौँ। मुलुक अरू दुनियाँका देशहरू मुलुकहरूको दाँजोमा हामी कति पछाडि छौँ, कति बेरोजगारी छ, कति गरिबी छ, कति यो विकासका काममा पनि हामी पछाडि छौँ। हो, यो अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेशहरूमा बहुमतको सरकार, सङ्घीय सरकार बहुमतको सरकार अनि स्थानीय तहमा पनि त्यसै गरी अत्यन्त सहजताका साथ सरकारहरू बनेर आफ्ना कामहरू अगाडि बढाउनु भएको छ र यति धेरै स्थानीय तहमा यति धेरै कामहरू भएका छन्।
र राज्यले यो क्लस्टर निर्माण गर्दाखेरि राना थारू क्लस्टर भनेरै तपाईँको यो लालझाडी गाउँपालिकालाई जुन क्लस्टरको रूपमा निर्माण गरिएको छ। र म पनि कहिलेकाहीँ यसो पहाडी जिल्लाहरूतिर जाँदा पहाडको जनताले जति तपाईँको सस्तीहरू जुन खेपिराख्नु भएको छ, यो लालझाडी पुग्दा ती चिजहरू सम्झनामा आउँछन्। वास्तवमै हामीले पनि खेपिरहेका छौँ। र यसको सबै कारण के हो भने हामीले हरेक वर्ष लालझाडीको जनताले पनि भोट हाल्ने गरेकै थिए, पटक पटक तपाईँको जनप्रतिनिधिहरू चुनेर पठाएकै थिए हामीले। तर यो लालझाडी गाउँपालिकाका साबिक देखतभुलीका 5 वार्ड र शङ्करपुरको 9 वार्ड र साबिक बाइसीको 4 वार्डलाई ती जनप्रतिनिधि साथीहरूले उपेक्षा गरेकै थिए। मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछि, मुलुक संहितामा गइसकेपछि अहिले नेपाली जनताले 3 तहको सरकार पाएका छन् र 3 तहकै सरकारको बीचमा हाम्रो बीचमा सहकार्य र समन्वयले म अहिले पनि दावाको साथ के भन्न चाहन्छु भने हामीले चुनावमा बोलेका, हामीले गरेका प्रतिबद्धताहरूलाई तिनै तहका सरकारको बीचमा आपसी समझदारीमा सहकार्यमा हामीले लालझाडी गाउँपालिकामा यहाँका आधारभूत आवश्यकताहरू कार्मिक रूपले हामी पुरा गर्दै गइरहेको मैले चाहिँ देखिराखेको छु। र यो विगतका सत्तामा जाने साथीहरूले राज्य व्यवस्था सञ्चालन गर्ने बेलामा स्रोत त पहिला पनि थियो, त त्यो स्रोतलाई कसरी म्यानेज गर्ने, त्यो स्रोतलाई कसरी परिचालन गर्ने, उहाँहरूले सँग भिजनको कुरा त म गर्दैन। इच्छा शक्ति नभएर यो लालझाडी गाउँपालिकालाई उपेक्षित गरेको म यो दावाको साथ म यो ठार गर्न चाहन्छु। बासी जनताहरूको भोट लिएर उहाँहरू मन्त्री बन्नुभयो, तर यो क्षेत्रको लागि उहाँहरूले कहिले केही गरिदिनु भएन भन्ने कुरो मैले बोलेर मात्रै होइन, हामी तपाईँ सबै यो भूगोलमा बस्ने जनता साँची छौँ। जोड्ने बाटोहरू हामीले एउटा ट्रेक खोलिसकेका छौँ, एक लेयर ग्राइभल गरिसकेका छौँ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भने साबिक देखतभुलीमा एउटा स्वास्थ्य चौकी थियो, साबिक शङ्करपुरमा एउटा स्वास्थ्य चौकी थियो, साबिक बाइसीमा एउटा स्वास्थ्य चौकी थियो। आज हामीले केही महिनाभित्रैमा सबै वार्डमा स्वास्थ्य चौकीका हामीले भवन बनाइसकेका छौँ। हामीले चुनावका बेला बोलेका थिए सिंहदरबार गाउँघरमा ल्याउँछौँ, आज ती सिंहदरबारहरू हामी पुर्याउने क्रममा छौँ। हामीले प्रशासनिक।